हाम्रा 21 जना सांसद तपाईसँग छन्। तपाईको पक्षमा, तपाईको मागमा 21 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू तपाईको साथमा छन्। मैले आज यही उपस्थितिमा यो एकबद्धता जनाउनको निमित्त म आएको छु। उहाँले यो सडकमा आउनुपर्ने नै होइन, यो मुलुकका लागि, यो मुलुकको हितका लागि भनेर नीति नियम बनाउनको निमित्त, विशेष गरेर आविष्कारका लागि, नवप्रवर्तनका लागि वातावरण बनोस्, राज्यले निश्चित बजेट छुट्याओस्, विभाग बनाओस्, सजिलो बनाओस्, पेटेन्ट राइटहरू दर्ता गर्नको निमित्त एउटा सही ढङ्गले ठाउँहरू बनाओस्। छिटोभन्दा छिटो उहाँलाई आफ्नै ठाउँमा लगेर राखौँ। उहाँ सडकमा बसेको सुहाउँदैन, उहाँ आविष्कार केन्द्रमा काम गरिरहेको सुहाउनुहुन्छ। सिंहदरबार हो कि बालुवाटार हो कि कहाँ लगेर वार्ताको टेबलमा तुरुन्तै राखेर उहाँका मागहरूलाई समय सीमा तोकेर, त्यो कागज गर्नलाई यसै हस्ताक्षर गर्न होइन, समय सीमा तोकेर उहाँसँग सम्झौता गरेर हस्ताक्षर गरेर नेपाली जनतालाई जानकारी गराएर उहाँलाई छिटोभन्दा छिटो आविष्कार केन्द्रमा पठाउने काम सरकारले गरोस्। म संसदबाट पनि यही माग गरेका छौँ हामीले र म सडकबाट पनि यही माग गर्छु र फेरि पनि आफ्नो एकबद्धता दर्शाउन यहाँ आएको जानकारी गराउँछु। सडकमा आएर आन्दोलन गर्नुपर्ने दिन आयो, त्यसको लागि दुःख लागेको छ। यो देशको सांसदका हिसाबले म दुखी छु कि तपाईँको आवाज, तपाईँको काम हामीले गर्नुपर्ने थियो, तर हामीले ठिक समयमा त्यसलाई सम्बोधन गरेर त्यो प्रस्ताव लिएर जान सकेनौँ। म त्यसको लागि तपाईँसँग क्षमा पनि चाहन्छु।
अहिले सुतिरहेको विधायकहरूलाई, सांसदहरूलाई झकझगाउनको लागि, झकझकेनन् भनेदेखि उचालेर चाहिँ भलिबल खेल्नको लागि चाहिँ यो आन्दोलन गरिएको हो। हेर्नुहोस्, गरेर पत्रकारहरूले देशको सेवा गर्दैनौँ हगे। अनि यस्तो किसिमको हुल्दुङ्गबाज, अनुशासनहीन पत्रकारहरूले अनि देशको विकास गर्छु, देशको सेवा गर्छु भनेर केही नगरे हुन्छ। एउटा शान्तपूर्ण तरिकाले यो आन्दोलन गरिँदैछ। अनि यहाँ रवि लामिछाने भाइ आउनु भएको छ। उहाँलाई चाहिँ एकदमै जङ्गलमा एउटा मृगलाई चाहिँ बाघले लखटेको छोपेको जस्तो गरेर यस्तो गर्ने पनि पत्रकार हुन्छ? त्यसकारणले अनुशासन बन्नलाई सिक्नुहोस्, अनुशासित हुनलाई सिक्नुहोस्। आज यहाँ केही यस्तो किसिमको हुल्लुङ्गा गर्नुपर्ने आवश्यकता छैन। तपाईँहरू यहाँ अघिल्लो लाइनमा लाइन लागेर बसेर अनि आफ्नो क्यामेरा चाहिँ स्टेजतिर तेर्स्याएर गरेको भयो भने त हुन्छ नि।
राष्ट्रको गौरव आदरणीय महाबिर पुनज्यू र उपस्थित पत्रकार साथीहरू, सबभन्दा पहिलो कुरा म लामो भाषण केही गर्दिनँ, किनभने हाम्रो पार्टीले त पार्टी सुरु गर्दाखेरि नै हाम्रो बाचापत्रमा चुनाव अगाडि नै भनेको कुरालाई नै आदरणीय महाबिर पुनज्यूले माग बनाउनु भएको छ। त्यस कारणले हाम्रो ऐक्यबद्धताको कुनै प्रश्नै रहेन। हाम्रा 21 जना सांसद तपाईँसँग छन्। 21 भोट तपाईँको पक्षमा, तपाईँको मागमा 21 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू तपाईँको साथमा छन्। मैले आज यही उपस्थितिमा यो ऐक्यबद्धता जनाउनको निमित्त म आएको छु। मैले योभन्दा अरू भन्नुपर्ने छैन। त्यसका लागि आवश्यक कानुन निर्माणमा प्रक्रियागत कामहरू गर्नुपर्ने हुन्छ। सांसदका रूपमा हाम्रा सांसदहरूलाई हामी जिम्मेवारी वहन गर्छौँ। हाम्रो केही दिनमा नै बैठक पनि बस्दैछ, त्यो बैठकमा यस विषयमा हामी ठोस निर्णय पनि गर्छौँ। म यति भन्न चाहन्छु कि नवप्रवर्तनको लागि, आविष्कारका लागि यदि राज्यले यसरी बजेट छुट्याइएन, एउटा यसरी विभागहरू छुट्याएन भने कुनै पनि देश विकास हुन सक्दैन। र एउटा कुरा हामीले याद गर्नुपर्ने कुरा, भर्खरै महाबिर पुनज्यूले भन्नुभएको कुरा के याद गरौँ भने, कहिलेकाहीँ आविष्कार गर्दाखेरि गरेका ट्रायलहरू सबै सफल हुन्छन् भन्ने छैन, कैयौँ विफल पनि हुन्छन्। यो गर्दै जाने प्रक्रिया हो। त्यस कारणले यसलाई अरू विकास निर्माणको काम जसरी हेर्नुहुन्न भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण कुरा हो। युवाहरू यही देशमा केही गरौँ भनेर लाग्नु भएको छ, उहाँहरूका लागि एउटा राज्यले सोच्नुपर्ने कुरा एउटा व्यक्तिले सोच्नु भएको छ। र महाबिर पुन त्यस्तो एउटा समाजसेवी हुनुहुन्छ जसले आफ्नो व्यक्तिगत सम्पत्ति पनि आविष्कार केन्द्रमा लगाउनु भएको छ, सेवा गर्ने एउटा यस्तो भाव लिएर आउनु भएको छ। त्यस कारणले उहाँलाई सहज पार्नुपर्छ, उहाँलाई सडकमा सुत्नुपर्ने वातावरण बनाउनु हुँदैन। उहाँले यो सडकमा आउनुपर्ने नै होइन, यो मुलुकका लागि, यो मुलुकको हितका लागि भनेर नीति नियम बनाउनको निमित्त, विशेष गरेर आविष्कारका लागि, नवप्रवर्तनका लागि वातावरण बनोस्, राज्यले निश्चित बजेट छुट्याओस्, विभाग बनाओस्, सजिलो बनाओस्, पेटेन्ट राइटहरू दर्ता गर्नको निमित्त एउटा सही ढङ्गले ठाउँहरू बनाओस्, सिद्धहस्त मान्छेहरू राख्नु एउटा विभाग बनोस् र यसरी अगाडि बढ्न सकोस् भनेर सोच्ने कुरा एउटा व्यक्तिले सोच्ने कुरा होइन, यो राज्यले सोच्ने कुरा हो। त्यस कारणले तपाईँको यो जिम्मेवारी, तपाईँको काँधमा भएको यो जिम्मेवारीको अलिकति काँध हामी थाप्छौँ। 21 जना सांसद र हाम्रो यो पार्टीले तपाईँलाई अलिकति हलुका बनाएको छ। बाँकी सांसदहरूले आँट गरून्, बाँकी पार्टीहरूले आँट गरून् र छिटोभन्दा छिटो उहाँलाई आफ्नै ठाउँमा लगेर राखौँ। उहाँ सडकमा बसेको सुहाउँदैन, उहाँ आविष्कार केन्द्रमा काम गरिरहेको सुहाउनुहुन्छ। त्यस कारणले म सरकारसँग इमिडिएटली डाक्टर महावीर पुनसँग वार्ता गर्न, अहिले भर्खरै उहाँसँग वार्ता गर्न र उहाँका मागहरूलाई पुरा गर्न समय सीमा तोकेर कुन समयमा के के चिजहरू गर्ने क्रमशः त्यसको स्पष्ट खाका तयार गरेर उहाँ जस्तो एउटा व्यक्तित्वलाई राष्ट्रले मात्र होइन अन्तर्राष्ट्रिय जगतले समेत मानेको एउटा व्यक्तित्व र हाम्रो लागि एउटा वरदान हुनुभएको व्यक्तित्वलाई आविष्कार केन्द्रमा राखोस्, यसरी सडकमा नराखोस्। म यही माग गर्न चाहन्छु र तपाईँको मागमा हाम्रो एकबद्धता छ, हाम्रो साथ छ। यसलाई आवश्यक पर्ने कानुनको लागि अध्ययन गर्नको लागि हामीले हाम्रा सांसदहरूले आजैबाट भोलिबाट नै यसको तयारी सुरु गर्नेछन्। के कस्ता कुराहरूलाई पछिसम्म सोचेर बनाउनु पर्ने हुन्छ। एउटा कानुन निर्माण गर्ने थलोमा पुगिसकेपछि एउटा मुलुकको सांसदले आज र भोलिका लागि हेर्ने होइन, लामो समयसम्म 150 वर्ष पछाडि पनि यसको असर के रहन्छ त्यसलाई समेत सोचेर यो ऐन नियमहरू कानुनहरू बनाउनु पर्ने हुन्छ। त्यसका लागि हामी कटिबद्ध छौँ, हामी प्रतिबद्ध छौँ। तपाईँको यो मागलाई प्रक्रियागत रूपमा कति समय लाग्छ त्यो आफ्नो ठाउँमा होला, तर यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरामा एकबद्धता प्रकट गर्दै फेरि पनि आफ्ना 21 जना सांसदहरूको प्रतिनिधित्व गर्दै म तपाईँसँग साथमा आएको जानकारी गराउँछु र उहाँलाई छिटोभन्दा छिटो यहाँबाट लिएर गएर सिंहदरबार हो कि बालुवाटार हो कि कहाँ लगेर वार्ताको टेबलमा तुरुन्तै राखेर उहाँका मागहरूलाई समय सीमा तोकेर, त्यो कागज गर्नलाई यसै हस्ताक्षर गर्न होइन, समय सीमा तोकेर उहाँसँग सम्झौता गरेर हस्ताक्षर गरेर नेपाली जनतालाई जानकारी गराएर उहाँलाई छिटोभन्दा छिटो आविष्कार केन्द्रमा पठाउने काम सरकारले गरोस्। म संसदबाट पनि यही माग गरेका छौँ हामीले र म सडकबाट पनि यही माग गर्छु र फेरि पनि आफ्नो एकबद्धता दर्शाउन यहाँ आएको जानकारी गराउँछु। म तपाईँ जस्तो एउटा यस्तो व्यक्तित्व जसले आफ्नो माग पुरा गर्न आउनको लागि आफ्नो जायज माग राज्यले सोच्नुपर्ने कुरा सोच्नका लागि सडकमा आएर आन्दोलन गर्नुपर्ने दिन आयो, त्यसको लागि दुःख लागेको छ। यो देशको सांसदका हिसाबले म दुखी छु कि तपाईँको आवाज, तपाईँको काम हामीले गर्नुपर्ने थियो, तर हामीले ठिक समयमा त्यसलाई सम्बोधन गरेर त्यो प्रस्ताव लिएर जान सकेनौँ। म त्यसको लागि तपाईँसँग क्षमा पनि चाहन्छु र आगामी दिनमा यस्ता कुरालाई मध्यनजर राख्दै हाम्रो तर्फबाट गर्ने सम्पूर्ण कामहरू हामी गर्नेछौँ। र अर्को कुरा चाहिँ मैले यहाँ भन्नै पर्नेछ, अहिले भर्खरै उहाँले ध्यान आकर्षण गराए अनुसार यहाँ यसरी बसिरहनु भएको उहाँलाई अलिकति ठेलमठेल अलिक भिड धेरै भएको हुनाले अलिकति अनुशासनको कुरालाई विशेष ध्यान दिनुहोला। यो कुरा तपाईँले अब जाँदाखेरि, अब अहिले हामी निस्किँदाखेरि प्रमाणित गर्नुपर्ने हुन्छ। निश्चित एउटा ठाउँ बनाएर साथीहरूले कहाँ बस्ने भनेर पहिले आएका साथीहरूले अरेन्ज गरेर अलि यो एरिया चाहिँ हाम्रो हो, हामी यहाँ चाहिँ बरु बार लगाएर बसौँ अनि त्यहाँ भयो भने ठेलमठेल पनि हुँदैन, फुटेज पनि प्राप्त हुन्छ, देखिन्छ पनि भनेर सञ्चारकर्मी साथीहरूले त्यस्तो ठाउँ बनाउनु भयो भने आगामी दिनमा यस्तो समस्या हुँदैन। झन्डै उहाँलाई नै थिचिने जस्तो अवस्था आएको थियो। हामी बुझ्छौँ तपाईँहरूले हाम्रै सन्देश लिएर आम सञ्चारका माध्यमबाट हामीले नै आवाज बनेर हाम्रै आवाजलाई बलियो बनाउन तपाईँहरूले प्रयास गर्नुभएको हो, तर त्यसो गरिरहँदा पनि त्यसलाई अलिकति मर्यादित र अलिकति सिस्टमेटिक तरिकाले गरियो भने हामी सबैले जित्छौँ। हामी उहाँलाई साथ दिन, सहयोग गर्न आएका हौँ। त्यसैले यो अनुरोध मैले महावीर दाईको तर्फबाट तपाईँहरूलाई फेरि पनि गरेँ र फेरि पनि म हाम्रो पार्टीको, मेरो सबै सांसदहरूको यसमा एकबद्धता रहेको कुरा यहाँलाई जानकारी गराउँछु र चाँडोभन्दा चाँडो तपाईँलाई माइती घरबाट लिएर जानका लागि सरकारसँग पहल र माग पनि गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। र निस्किँदाखेरि धेरै भिडभाड नगरिदिनु होला, एउटा कुनै ठाउँ निश्चित ठाउँ साथीहरूले बनाइदिनु होला, त्यही निश्चित ठाउँबाट फुटेज लिइदिनु होला। धेरै धेरै धन्यवाद।
भन्दाखेरि यो अनुसन्धान आविष्कार गर्ने काम ठेकदारलाई चाहिँ पुल बनाउन, बाटो बनाउन, स्कुल बनाउन दिए, ठेक्का दिए जस्तो गरेर अनुसन्धान आविष्कार हुँदैन, कहिले पनि हुँदैन, भएको छैन। त्यस कारणले यो अनुसन्धान आविष्कार गर्नलाई अब छुट्टै किसिमको सहज किसिमको के अरे यो ऐन बनाउनु पर्यो। सञ्चालन, यो अनुसन्धान आविष्कार सञ्चालन ऐन र खरिद बिक्री खरिद ऐन भनेर त्यो छुट्टै ऐन बनाउनु पर्यो। त्यो बनाएन भने पैसा छुट्याएर केही काम हुँदैन। तेस्रो कुरा, कसैले केही कुरा केही चिजहरूको आविष्कार अनुसन्धान गरेर केही चिजहरू बनायो, जेसुकै बनाओस्, एउटा खेलौना पनि बनाओस् ठिक छ, एउटा दाँत कोट्याउने मसिन के अरे सिन्का बनाउने मसिन बनाओस् ठिक छ, एउटा चुला विद्युतीय चुला बनाओस् ठिक छ, जेसुकै बनाओस्। हिजो अहिले चाहिँ भइरहेको कुरा के हो भने यात्री मोटरसाइकल पनि बनायो। अब यात्री मोटरसाइकल बनाउने ले अरू किसिमको चिजहरू पनि बनाउला। अब यहाँ कसैले कारै बनाउला, इलेक्ट्रिक टेस्लाको जस्तो इलेक्ट्रिक कार नबनाए पनि हाम्रो साधारण जनजीवनमा उपयोगी हुने टेस्ला कार बनाउला। अब यहाँ पुरानो गाडीहरू थुप्रै छन्, कसैले त्यो पुरानो गाडीहरूलाई चाहिँ विद्युतीय गाडीमा परिणत गर्ला। अब यस्ता किसिमका बनाएका चिजहरू प्रतिभा भएको मान्छेहरूले अनुसन्धान गरेर बनाएका चिजहरूलाई दर्ता गरिदिने, अनुमति दिने, लाइसेन्स दिने, त्यो त कानुन चाहियो। कानुन नभएसम्म त्यो मन्त्रालयको कर्मचारीले त्यो केही गर्नु सक्दैन। हेर्नुहोस्, यो अहिले यो जुन के अरे यात्री मोटरसाइकलले गएको 1-1.5 वर्षसम्म किन अनुमति पाएन भन्दाखेरि कानुन थिएन, कानुन थिएन र त्यो कानुन बनाउनुको लागि सांसदहरूले कुनै पहल नै गरेनन् अनि कर्मचारीहरूले कानुन नभएको हुनाले उनीहरूले दिएन, अनुमति दिएन। त्यस कारणले यो यस्तो किसिमको यो कसैले अनुसन्धान गरेर बनाएको चिजलाई चाहिँ प्रवर्धन गरेर बजारीकरण गर्ने, व्यवसायीकरण गर्ने, उनीहरूलाई उद्यमी बनाउने किसिमको एउटा सहज कानुन बनाउनु पर्छ। दुःख नदिने कानुन। फेरि दुःख दिने कानुन बनाउनु त एकदम जानेको छ हाम्रो सांसदहरूले पनि। अब त्यसमा सचिवहरूले चाहिँ एकदमै आगोमा चाहिँ मट्टीतेल खने जस्तो गर्छ। अब त्यसमा यो कानुन तेस्रो नम्बर पनि कानुनै बनाउने हो। र चौथो नम्बर के हो भन्दाखेरि यो आविष्कार अनुसन्धान गर्ने भनेको यो छुट्टै काम हो, एउटा यो चाहिँ विकास निर्माणको जस्तो काम होइन, यो छुट्टै किसिमको काम हो। आविष्कार अनुसन्धान गर्नेहरूलाई चाहिँ अब हुर्काउने भनेको चाहिँ हामीले छोराछोरी पाएर एकदमै छोराछोरीलाई हुर्काए जस्तै हो। जसरी हामीले छोराछोरी पाउँछौँ, छोराछोरीलाई चाहिँ एकदमै पालन पोषण गरेर होइन दुःख नपाओस् भनेर हुर्काउँछौँ र त्यसरी नै हुर्काउनु पर्छ यो अनुसन्धान गर्ने प्रतिभा भएको मान्छेहरूलाई। यो कर्मचारीले चाहिँ दुःख दिएर हुर्काउन थाल्यो भने कोही पनि यो के अरे अनुसन्धान गर्ने मान्छेहरू बस्दैन, काम गर्दैन। त्यस कारणले यो अनुसन्धान आविष्कार र नवप्रवर्तनको कामलाई हेर्नको लागि अथवा त्यसलाई सञ्चालन गर्नको लागि एउटा विभाग चाहियो, सरकारी एउटा निकाय चाहियो। यो निकाय नभएको हुनाले अहिले के भइरहेको छ भन्दाखेरि कसैले केही गर्न पर्यो भनेदेखि कहाँ जाने, कुन मन्त्रालयमा जाने, एउटा मन्त्रालयमा गयो भने अर्को मन्त्रालयमा पठाइदिन्छ। त्यही भएर त्यस्तो किसिमको विभाग नभएर अहिले के भइरहेको छ भने यो राष्ट्रिय आविष्कार केन्द्रमा म बिहान 7 बजेदेखि बस्छु, 6:30 7 बजेदेखि बस्छु, बेलुकासम्म मान्छेहरूले आफ्नो आफ्नो विभिन्न किसिमका आइडियाहरू ल्याएर ल मलाई यस्तो गर्नु मन लाग्छ, उस्तो गर्नु मन लाग्छ भन्न मलाई चाहिँ यहाँ चाहिँ भन्न आउँछन्। त्यस्तो किसिमको विभाग भइदिएको भएदेखि उनीहरू त त्यहाँ गएर उनीहरूको कुराहरू राख्थे नि। यो सबै कुरा त मैले गर्न सक्दैन। त्यस कारणले विभाग चाहियो भन्ने कारण यो हो। र विभाग एउटा मात्र, यो मात्रै विभाग मागेको होइन, यस्ता विभागहरू सरकारले अरू बनाएको छ। कृषिको लागि कृषि विभाग भन्ने बनाएको छ, शिक्षाको लागि शिक्षा विभाग बनाएको छ, स्वास्थ्य विभाग बनाएको छ, अनि उद्योग विभाग बनाएको छ। अरू मन्त्रालयमा चाहिँ विभिन्न त्यो काम सञ्चालन गर्नको लागि विभाग बनाउन मिल्ने, तर अनुसन्धान आविष्कार गरेर नवप्रवर्तनका कामहरू गरेर केही उद्यमी बन्छु भन्नेहरूलाई हेर्नको लागि विभाग किन नबनाउने? कुन जसको बाउले आएर चाहिँ हेरिदिन्छ त्यो अनुसन्धान गर्नेहरूलाई? त्यस कारणले यो विभाग चाहिँ चाहियो। यो विभाग बनाउनको लागि पनि सांसदहरूको काम हो। यो चारवटा जुन माग राखिएको छ, यो चारवटा माग चाहिँ यो कुनै एउटा सरकारलाई कुनै एउटा व्यक्तिले मात्रै गर्न सक्ने होइन। सारा अब कतिजना छ यो विधायिकाहरू, कतिजना हुन्छ?
275। 275 जना, 275 जनाले त्यहाँ लाग्नु पर्यो। किनभने भोलि गएर यसलाई पास गर्नको लागि त भोटिङ गरेर पनि त पास गर्नुपर्ने हुन्छ। भोटिङ गरेर पास गर्नु पर्दाखेरि, विधायक पास गर्दाखेरि त 275 जना त चाहियो। 275 जनाले बसेर बनाउने भनेको होइन। त्यसको लागि चाहिँ होला, त्यसको समितिहरू होला, समितिहरूले बनाउँछ, तर भोलि 275 जना विधायिकाहरूले गर्नुपर्छ। र यो आन्दोलन चाहिँ अहिले सुतिरहेको विधायकहरूलाई, सांसदहरूलाई झकझकाउनको लागि, झकझकेनन् भनेदेखि उचालेर चाहिँ भलिबल खेल्नको लागि चाहिँ यो आन्दोलन गरिएको हो। हेर्नुहोस्, उनीहरू सुतिराख्न पाउँदैन। भाषण गर्नको लागि कुनै ठाउँमा गएर उद्घाटन गर्नको लागि होइन, त्यहाँ चाहिँ आफ्नो फुलमाला लगाउनको लागि चाहिँ सांसदहरूलाई प्रशस्त फुर्सद हुने, तर देशको अर्थतन्त्र विकासको लागि नभई नहुने काम गर्नको लागि चाहिँ समय छैन भनेर टाल्ने यो सांसदहरूको एकदमै यो ऊ छ, यो चाहिँ बानी छ। तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। नेपालमा कसैले केही कुरा